विद्यार्थी भाइ बहिनीहरू, म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको च्याप्टर 4मा रहेको क्वेसन नम्बर 2 चाहिँ बुकको सल्भ गर्न गएको छु, हेर्नुहोला। यसमा गिभन हेर्नुहोस् त, कहिलेको गिभन दिएको छ? जुलाई फर्स्टको गिभन लेख्दैछौँ हामीले है। Nepal Investment Company, a close end fund, close end mutual fund रहेछ, नेपाल इन्भेस्टमेन्ट कम्पनीले इस्यु गरेको। Consist of 3 securities, stock A, stock B। अब यसलाई टेबलै बनाइदिएँ है त मैले, जस्तै stock A, stock B, stock C। नबोल्ने। नम्बर अफ सेयर कति छ हेर्नुहोस् त, स्टक ए को कति? 5000 सेयर्स। अनि यसलाई रुपिस कति पर्छ? 300। अनि स्टक बी को क्वेसन हेर्नुहोस् है, 3000 shares at the rate rupees 500 पर्दो रहेछ। स्टक सीको 2000 shares at the rate rupees 1000 है। अहिले टोटल गरौँला, गिभन जसरी लेखे पनि हुन्छ। Which is currently trading this भइहाल्यो। The funds has in net liabilities, liabilities कति छ? यति ठाउँ छोडेर है, ल्याबिलिटिज रुपिस 2 लाख, नेट ल्याबिलिटिज 2 लाख। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यसलाई इन्टु गर्नुहोस् त कति आयो? 15 लाख यो होइन, यो भनेपछि कति आयो? यो के आयो? टोटल एसेट्स। यो गिभन हो है, यो गिभन। क्लियरली बुझ्नुभयो? एसेट छुट्टा छुट्टै दिएछ, इन्टु गरेर निकाले, ल्याबिलिटिज दिएको छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। Table बनाउने नबनाउने जसरी गरे नि हुन्छ है, गिभन चाहिँ आफ्नो सजिलोको लागि लेख्ने हो। आज खोकी लागिरह। What is the value of the portfolio? A को एन्सर त आइसक्यो, ए को एन्सर यही नै भयो, value of the portfolio. पोर्टफोलियोको value यही टोटल एसेट चाहिँ यही भइहाल्यो ए को answer, value of the portfolio. अथवा यहाँनिर ए को एन्सर भनेर लेखिदिए पनि भयो। ए को एन्सर के भयो? यो पोर्टफोलियोको भ्यालु आजसम्म कति छ आज? यहाँनिर therefore the value of portfolio is this भनेर लेख्नु भयो, ठिक छ, त्यही लेखिदिउँ, केही यतिकै भइहाल्यो, यतिकै भइहाल्यो। ल तपाईँ लेख्नुहोस् है बीमा। What is the net value of the portfolio of the company? Net value of the portfolio, net value है, net value of the portfolio भनेको एनएभी भनेको होइन, पोर्टफोलियोको नेट भ्यालु, एसेट्सबाट ल्याबिलिटिज घटाउनु, total assets minus total liabilities. कति छ एसेट्स? 50 lakhs minus 2 lakhs कति आयो? 48 lakhs। दुई नम्बरको एन्सर यो, एक नम्बरको एन्सर यो। सीमा what is the net value of the company? NAV, net value Net value, net assets value हेरौँ न, नेट एसेट्स भ्यालु एनएभी। अब सुन्नुहोस् त, यो माइनस यो गर्न डाइरेक्ट 48 लाख राख्न एउटै हो है, तर फर्मुला लेखिदिएँ मैले, total assets minus liabilities number of share outstanding. कति छ? 80,000। डाइरेक्ट 48,000 48 लाख राखे पनि हुन्छ है माथि। ल कति आयो?
60।
60 पर सेयर है, यो 60 पर सेयर। अब डीमा यहाँसम्म क्लियर? हाम्रो कम्पनीले म्युचुअल फन्डले तिनवटा स्टकमा इन्भेस्ट गरेको छ, त्यो इन्भेस्ट गरेको अनि सेयरको मूल्य छ यति, हाम्रो एसेट्स ल्याबिलिटिज दिएको छ, नम्बर अफ सेयर। अब यो पोर्टफोलियो भनेपछि टोटलको गर्नु पऱ्यो, अनि एसेट्सबाट ल्याबिलिटिज घटाएपछि net portfolio, net value of the portfolio यो आयो, भ्यालु अफ the portfolio यो आयो, अनि त्यसैलाई सेयरले डिभाइड गरेपछि पर सेयर आयो। त्यो खासै गाह्रो छैन। अब डीको चाहिँ थोरै ध्यान दिने है। ल अब सुन्नुहोस् त, यो इन्फर्मेसन हामीले के को निकाल्यो, यो के को एनएभी हो? जुलाई 1 को। यो सबै इन्फर्मेसन के को हो? जुलाई 1 को। यो जुलाई 1 को एनएभी हो, त्यो सम्झिने। अब क्वेसनले के भन्यो भन्दा suppose on July 1 share of the fund is selling. अब यहाँ हेर्नुहोस्, जुलाई 1, जुलाई फर्स्टमा अब एउटा एनएभी दिन्छ, अर्को सेलिङ प्राइसलाई P0 लेखेको छ होइन र, सेलिङ प्राइस P0। जस्तो जुलाई 1मा एनएभी कति निकाल्यौँ हामीले? 60। भनेको सेलिङ प्राइस कति थियो?
63।
यो क्लियर हो कि नै? यो दिएछ यो। त्यसपछि पढ्नुहोस् त फेरि, in the secondary market and price dropped to 57 on July 30। July 30मा यो प्राइस भने प्राइस घटेर कति भयो?
57।
57 भयो। When net assets value कति भयो फेरि?
59।
हामीलाई यो हामीले निकालेको भयो, यो तिनवटा आफै दिएको छ, डेट वाइज हामीले यहाँ राख्यौँ, गाह्रो छैन है। अब हेर्नुहोस् के भन्यो, what is the premium of share on July 1। अब हामीले जुलाई फर्स्टमा के निकाल्दैछौँ? प्रिमियम। प्रिमियमको फर्मुला के हो?
P0 minus
P0 minus NAV upon NAV। P0 कति जुलाई 1 को?
60।
63 minus 60 upon 60। ल गर्नुहोस् कति आउँछ?
5%।
5% प्रिमियम आयो। फर्मुला यही लाउने, प्लसमा आयो प्रिमियम, माइनसमा आयो डिस्काउन्ट। त्यसपछि जुलाई 30मा के छ, के निकाल्न भने? डिस्काउन्ट। हामीले यही फर्मुला लगाइदिउँ है, P0 minus NAV upon के, NAV minus P0 upon NAV हो कि डिस्काउन्टको, यही लाउने। 63, P0 कति?
57।
57 माइनस अपन कति आयो?
3.39।
3.39। डिस्काउन्ट माइनसमा आयो भने डिस्काउन्ट भनेको हो कि नै? एउटै फर्मुला गएको कि प्लसमा आयो भने प्रिमियम, माइनसमा आयो डिस्काउन्ट। प्रिमियमको फर्मुला यही हो, डिस्काउन्टको फेरि के हुन्छ? एनएभी माइनस P0 हुन्छ कि खास।
तर एउटै फर्मुला घोक्ने, डिस्काउन्ट प्रिमियम लेख्ने, प्लसमा आए प्रिमियम, माइनसमा आए डिस्काउन्ट। यसरी अब छ र छैन, यो क्वेसन सल्भ गर्न सकिन्छ। ओके।